पढेको एमए पिएचडी गरे डाक्टरले नपढेकै स्वास्नीसँग निर्वाह गर्छ के? तर श्रीमती पढेर जागिर खाएकी छन् भने लोग्नी चेन्ज कतिखेर गर्ने भनेर सोचेर हिँड्छिन्, स्ट्यान्डर्ड मिल्दैन। मेरो भाइ भतिजो पर्नेले एउटाले एसएलसी पास गरेकी श्रीमतीले नर्सिङ पढ्छु भनेर आफूले दुःख सुख गरेर नर्सिङ पढाएको, नर्सिङ पढिसकेपछि डाक्टरसँग बिहे गरिदिन्, किनभने स्ट्यान्डर्ड मिल्दो रहन्छ। त्यसैले छोरी मान्छेहरूमा एकजना छोरी मान्छेले अहिले हाकिम भएर खाएका हाकिमका श्रीमानहरू राम्रो लुगा लगाइदिएर एउटा कुनै केटोलाई तिमी मेरो श्रीमान बन भनेको चाहिँ मैले भेटेको छैन सर। त्यसैले श्रीमतीलाई, केटी मान्छेलाई सबभन्दा पहिले रूप भएको केटो चाहिन्छ, त्यसपछि त्यसलाई सुहाउँदो योग्यता भएको हुनु पर्यो, बाउबाजिया भए पनि धन हुनु पर्यो, अहिले त अझ कार हुनु पर्यो, कार पनि अलि माथिको, पहिला हाम्रो पाला ड्याटसन भन्थ्यो, अहिले त्योभन्दा माथिको अर्कै के भन्ने आइसक्यो, बुझिस् न, त्यो चाहियो। त्यसैले के भनेको छ भने स्त्री मान्छे, सोच्ने मान्छे जतिले, छोरी मान्छे जतिले पहिला उमेरमा श्रीमान चाहन्छन्। जब श्रीमान भेटिन्छ त्यसपछि गहना खोज्छिन्। अब अहिले 8 तला 10 तला गहना नदिई श्रीमती ल्याउन नपाइने भयो, 2 लाख रुपियाँ पुगिसकेको छ, गहना कसले किन्ने? हजुर, गहना भयो। त्यो गहना भइसकेपछि उपयुक्त घर हुनु पर्यो। लहरी बुक्सस हामी कमाउँ अनि हामी सोख गरौँ भन्दैन। त्यो किसिमले गर्दाखेरि अब अहिले भएका केटाहरू पनि पीडित पीडितमा छन्, झ्याउरे भएर हिँडेका छन्। अझ त्यसमा नि अहिले 21औँ शताब्दीमा दारी ग्याङ आएको छ।